सबैजनालाई सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु। अनि हामी चाहिँ आज तालबराई मन्दिर जानको लागि बिरौटा चोक झऱ्यौँ। अनि यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो। हिजो अस्ति भिनाजुले दिएको चाहिँ घडी गिफ्ट दिनुभएको थियो बाबालाई, विदेशबाट आउँदाखेरि ल्याइदिएको चाहिँ। अनि बाबाले चाहिँ त्यो पिन ठुलो भएर पिन घटाउन लाग्नुभयो। अनि गाडी कुर्यौँ, गाडी फेरि अलि टाइम लाग्यो कि आउनै, कस्तो गर्मी थियो। अनि बाबा चाहिँ थके लागेर तल बस्नुभयो सिँढीमै। हामी नि तर बल्ल बल्ल झऱ्यौँ बसबाट। बस पनि एकदम प्याक थियो, बस्न पनि पाएनौँ। अनि यस्तो प्याक रहेछ फेरि है, बाटोमा यस्तो प्याक छ। हामी चाहिँ झरिसक्यौँ, अब प्याक जस्तै हो मन्दिर हेर्दा चाहिँ। अनि बाबा पछाडि हुनुहुन्छ, देखिसक्नु भयो होला अब। अनि अब हामी चाहिँ जाँदैछौँ। मम्मी चाहिँ त्यहाँ कुरेर बस्नुभयो चौतारामा। अनि मम्मी चाहिँ हामीलाई कुरेर बस्नुभएको थियो त्यो चौतारामा चाहिँ। अनि हामी मम्मी चाहिँ दुध बेचेर आउनुभयो, हामी चाहिँ घरबाट आयौँ। अनि हाम्रो चाहिँ भेट भयो। मम्मी यहाँ कुरेर बस्नुभयो गाइस।
नहुने।
बाबा यहाँ हाँसो लाग्ने कि छोडिनु होला बाबा। गाइस हामी आयौँ, अकेला जस्तै भिड भएर यस्तो भिड छ।
हेर त हुने भएको नि कति हो कति मान्छेहरू।
यहाँ ज्याकेट लानुपर्छ क्या टिकट लिएर। बाबा त्यहाँ गएर के गर्नुभयो होला है। म यहाँ पैसा लिँदै हो के बाबा फेरि त्यहाँ लानुपर्छ त्यसको। घडी किन घौटी पार्नु भएको र? घडी किन घौटी पार्नु भएको? गाइस अब यस्तो मम्मी यता यस्तो छ। गाइस हामी चाहिँ यहाँ सामान किन्दै पूजा सामान किन्दै। बाबा होइ गायब, फेरि बाबा गायब। हाम्रो बा फेरि जहाँ पनि गफ गर्न भ्याइहाल्नुहुन्छ है हाम्रो बा।
त्यहाँ गन्तो दाना पनि भयो अनि मिठाई भयो अनि त्यहाँबाट त्यो छ त्यहाँ गनेर गर्ला।
यस्तो सामान किन्दै हुनुहुन्छ मम्मी फेरि।
अनि 50 रुपियाँको धान अनि सौभाग्य 250।
यता त्यस्तै प्याक छ गाइजहरू, यता त्यस्तै छ, घाम चरक्क चरक्क छ। बाबा ठुला जानेर डरले ल आउनु।
धेरै लाग्छ।
एउटै हो बाबु, टिकट काटिसकेपछि
त्यो धेरै त कहाँ नि, एउटै हो भने त यसैमा जाऊँ, यसैमा जाऊँ सबै उता। उहाँ दिइसकियो नि पैसा।
ऊ के भने खान मन्दिरवाला यसा हो।
हजुरहरू जाने हो? कुनमा जाने हो?
कस्तै छन् मम्मी यहाँ
गइहाल्यो हामी केमा त
डर लागेन नि बाबा।
डोर हार के हार्ने रे अब यो फेरि खदाले नि यसले हुन्छ अरे, यसले उतार्छ अरे म त्यस्तो।
बाबा हामी आयौँ। आमा यसमा हो,
यता अरे।
हामीलाई यहीँ हो कि?
तिनजनाको
गाइज हामी यहाँ चढ्यौँ। बाबालाई आउनु
ल हिँड कता हो?
हो
दुईजना त्यहाँनिर। ल बस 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 क्या,
बाबा।
आँखा चिम्लाउनु पर्ने होला सर।
भगवान्लाई नमस्कार गर्ने हो।
ल ल नमस्कार, हजुरले गर्नुपर्छ, मैले त के मैले हजुर
हाम्रो उसमा आयौँ ढोकामा।
चलाइछ
औ यता पछाडि जाँदाखेरि कसले चला
पछाडि हो कि अगाडि
बाबा फेरि हजुरको घडी जाला।
यसरी?
हेलो
ल ल ल ल ल राम्रो चलाउनु
माझमा दिएको।
बाबा डराएर यहाँ समात्नु। यति मान्छे बाबा डराउनु भयो,
चेकको डराउने यत्रो मान्छे छ नि, दुई पनि निकाल्न नि।
डराउनु भएन अहिले।
यत्रो मान्छे भएपछि त
नि बाबा घर जाने बेला त म डुङ्गा चढ्नै डराउँछु, म डुङ्गा चढ्नै डराउँछु।
एक्लै हो पो डराउँदो, उता यता मान्छे टन्नै छ।
अनि एक्लै त कहाँ
ल सबै माथि हेर्नु त मम्मी।
पौडेर सकिएन नि, पौड्नु त पौडेको ठाउँ हो, म पौडेको ठाउँ हो पहिला साथै बिर्सेर।
के भयो? होइन
ल हेर्नु बाबा यता
ल ल ल
राम्रोसे हेर्नु न, हाँस्नु खिसिक्क।
ल
आयो अब यतैबाट यता जान त लास्टतिर
मन्दिर आइहाल्छ।
यो
घुम्न भन्नु पऱ्यो एक दिन है। मकै र
माछालाई हो बाबु हो फालेको? ए यहीँको माछा किनेर खानु
दुईतिर गऱ्यो भने
गाईले भारालाई ल्याउनु भयो।
हो सुन्नुभयो नि,
म
बाटो छ नि त्यता,
कसरी
गोजी यहाँ देखिनँ के अरे, अनि देखिनँ भने के भएर यो
तर होइन
ज्वाइँले ल्याइदिएको घडी आमालाई,
उसको जुवा जस्तो त
यो शान्ति स्तूपबाट झर्छ बाटो,
ज्वाइँले ल्याइदिएको घडी।
होइन।
कुम्दीबाट।
हो नबोल अब। उसले भने कान्छीले भनेको कुरो ठिकै हो नि, अनि उता होइन भन्ने फेरि।
सन्जोगहरूलाई त्यो होटलमा त मैले सामान झार्नुलाई भन्दै हो, सामान नझार्नु।
यो ताल पुरा घुम्न कति लाग्छ बाबु?
ल यता बाबा यता यता हेर्नु, जान मन लाग्यो बाबालाई?
यहाँबाट वहाँ गएर यता आउनु। अनि एक दिन घुमाउँला भने क्या, कहिले कहिले नमरी मान्छे कालाले साँच्चै एक दिन घुमाउँला भने दुई तिनजना भयो
आसी आमा हुँदो रहेछ नआइन्जेल हो क्या बाबा?
होइन। घुम्नु त मन लागेको मलाई, उहाँ पामे जाने पामे टामुने सबै कुरो चाहियो, पैसै चाहियो।
अन्त कति महँगो भएको है डुङ्गाको रेट, 100 रुपियाँ एकजनाको।
हो त।
होइन
एकछिन जानु पऱ्यो फेरि हामी होइन मन्दिर बनाउनुलाई।
त्यसो गयो मिल्ला।
यत्र खान्छ
हाम्रो गाउँको कहाँ छ त नि
त्यो त उतै हुन्थ्यो के अरे।
गौरङ्ग भयो
ओहो मान्छे मन्दिरबाट फर्किने मान्छेहरूको लाइन
त्यही हो।
लाइन छ लाइन।
सबै खिच्यो।
पहिला उता थियो, अहिले यता छ है।
होइन, फर्किँदा त्यसमा अर्कोमा गयो नि त्यसमा।
हात यता राख्ने यता अहिले पेस।
अब जाँदैन, बाँध है बाँध, फेरि डुब्ला।
अह मम्मी हात यता राख न, पिलिन्छ।
त्यता राख अरे
कृष्ण सुवेदीका हुनुहुन्छ। यो प्रसाद पनि
रहेछ पानीको छैन, यहीँ धुनु आउनु।
पछाडि नै पछाडि छ नि।
बोतल पाइएन
अहिलेसम्म आएको मान्छेले धारै नदेखेको।
यो अहिले बनाएको
ए यस्तो भिड छ गाइजहरू, यस्तो भिड छ नि। परेवा अहिले चाहिँ यहाँ मन्दिर बनाउनु लागेको छ क्या, अर्को
बोतल पाइल्यायो नाम
मन्दिर बनाउनु लागेको छ गाइजहरू। मम्मी चोखी हुनुभयो, अब म नि चोखी हुने होला, सोखिनिष्ठ भइदिन्छु।
बोतल नि
हाम्रोतिर यसो सुल्तानी हालेर अनि यस्तो गर्ने बानी छ क्या, यदि कपडा जुठो भयो भने
बोतल नि मलाई छ बोतल पाइएको
म चोखी भएँ ल।
जान्छ
ए
ओहो भइहाल्यो नि, परेवा उडाउनु पढाएर खुवाउनु होइन हजुरले, हामीले होइन।
बिचरा
अनि हेर्नु त झन् हेर्नु त भयो भयो भयो।
केही भएन, राम्रै हो रे।
बाबु त्यो हगिदिन्छ परेवाले।
जाऊँ।
खुलाएन खोल्न।
लाइनको त के भन्नु, यस्तो छ क्या लाइन। मम्मी यहाँ सामान मिलाउँदै हुनुहुन्छ, बाबा ऊ फेरि गएर बाबा बस्नुभयो। यहाँ धेरै मान्छे भयो भने घर एक्लै हो, अनि यो चाहिँ बाबाको
हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट पनि सहयोग आउने क्रम पनि निरन्तर जारी रहेको छ है। व्यक्ति, समुदाय, सङ्घ संस्था।
लाइन चाहिँ बल्ल बल्ल यहाँसम्म आइपुग्यो गाइजहरू। म चाहिँ परेवाले माथिबाट त्यो हग्दियो भने यहाँ पर्छ टाउकोमा भनेर म चाहिँ यसले छोपेर बसेको। प्यालत्त पर भन्छ बिहान नुहाएर आएको नि त म त। अनि
यहीँ नानी बाबु हो हिँड्न
बिचरा यहाँ आमाले अताको अतै गर्नुभयो।
उभिन नसकेपछि क्या नि अब अगाडिपट्टि फाटो।
यति झ्याउ लाग्यो नि। अनि मेरो पछाडि चाहिँ एउटा बुढी आमा हुनुहुन्थ्यो कि, अनि बुढी आमा चाहिँ एकदमै थके लागेछ अनि हिँड न हिँड भन्नु थियो। अगाडि चाहिँ प्याक थियो, हिँड्ने ठाउँै थिएन। अनि आमालाई चाहिँ अनि आमाको छोरा छोरी रहेछ कि पछाडिको, अनि बस्नु के हजुर, मेरो पनि बाबा मम्मीलाई राखेर म लाइनमा बसेको छु, छोराछोरी लाइनमा बसिसकेपछि हजुरले पूजा गर्न पाइहाल्नुहुन्छ नि, यस्तो बुढी मान्छे बिचरा बस्नु भनेको। अनि बल्ल बस्नुभयो कि बिचरा। एउटा घरको चारजनै लाइनमा बस्नुभएको कि नबुझेर होला बिचरा सायद। अनि बुढी आमा चाहिँ त्यहाँ बस्नुभयो। यो आमाको माया कति हुने हो, कति हुने हो। मम्मी चाहिँ के भन्ने, मलाई थके लाग्यो होला, उभिँदा उभिँदा गाह्रो भयो छोरीलाई भनेर बस्नु भनिराखेको छु कि के गाह्रो हुन्छ र है यो 16 वर्ष उमेरमा बस्नुभन्दा नमानेर तिमी बस एकछिन म उभिन्छु भनेर मम्मी चाहिँ टुइँ टुइँ थाली बोकेर आउनुभएको के। ए भगवान्, के भन्ने कुरै छोडौँ न, केही गाह्रो काम गर्नै नदिने कि, मतलब केही गर्नै नदिने कि। गाइस हाम्रो मम्मीलाई त्यहाँ गएर बस्नुभन्दा यहाँ थाली लिएर नमान्ने।
त्यसै गरी हामीलाई सहयोग गर्ने सहयोग दाता हुनुहुन्छ अनन्त बहादुर चौरेली भाटबाट 120 प्राप्त भएको सहयोगको लागि धन्यवाद।
म यहाँ लाइनमा बसेको छु, दुईजना किन बस्नु भएको थियो त होइन लाइनमा, नमान्ने यस्तो लाइन छ यो।
सूचना अधिकारी आउनुहुन्छ, क्षेत्र आइदिन अनुरोध गर्दछु।
यहीँ बस्नु। मलाई चाहिँ एकदमै आनन्द फिल हुन्छ कि मन्दिरमा आउँदाखेरि। अनि त्यही माथि यो चराहरू, अब यो परेवा हुन्छ नि, परेवा भुर्र उडेको देख्दा कस्तो खुसी लाग्छ कि मलाई फेरि एकदमै रमाइलो, त्यो भित्रै मनबाट आनन्द आए जस्तो हुन्छ कि। अनि मैले चाहिँ भिडियो गर्न मन लाग्छ मलाई चाहिँ है, जेमा पनि भिडियो गर्न मन लाग्छ। अनि कुनै कुनै बेला त अब नमिलेको नि त हुन्छ नि त। अनि अब आइफोन भए पो राम्रो आउँछ है, आइफोन छैन, आफूसँग जे छ त्यसैमा खुसी हुनपर्छ। अनि परेवा चाहिँ कति भुर्र, अब त्यो मान्छेहरू फोटो खिच्ने भिडियो बनाउने गरेको थिएँ कि त्यहाँ चाहिँ अब त्यो छ खानाहरू दिएर, अनि फेरि त्यो तारमा पनि कस्तो धेरै बसेको के परेवा। जे आएर नि मन्दिरमा आउनु नै पवित्र कुरा हो।
यहाँ थाली लिनु म लगाइदिन्छु भने
र यहाँको जय होस्, मङ्गल होस्, तालबारे भगवती माताको कृपा दृष्टि बसिरहोस्। र हामीलाई सहयोग गर्ने दाताहरू बढिरहनु भएको छ। यहाँले आज कोजागत पूर्णिमा, दसैँको अन्तिम दिन, बिदाई र शुभ दीपावली र नेपाल सम्बतको आरम्भ।
केमा लानु पर्थ्यो है, भयो कि अब कति आउने र।
यहाँ सम्पूर्णमा तालबारे मन्दिर गुठी व्यवस्थापन समिति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यसै गरी हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ पोखरा 14 मुर्सिनैदेखि ज्योति नेउपानेज्यूबाट रु 120 एक रकम 5
गाइस हाम्रो पूजा सकियो।
आम्मा
बाबा चाहिँ उता कहाँ जानुभयो भने त्यो
सन्तोष अधिकारी
पैसा दिन जानु लाग्नु भयो कि नामको लागि, नाम आउँछ कि अब।
रुपियाँ सहयोग गर्नुभएकोमा,
डोरो लाने होला नि, डोरो निकाल
अहिले पख के छोडिदेऊ, यहाँ लाउन्न म त
किन
यतिको।
चामल छ धामको दिनुपर्ने त्यहाँ फेरि त्यो 5 ल्याऊ।
गाइस बाबा आउनु भएन, फोटो देखा खान कि यसरी निकाल भनेर, तर महँगो भनेको मैले निकाल्थेँ त्यस्तो फोटो।
हामीलाई सहयोग यसै क्रममा हामीलाई
माहौल यस्तो छ गाइजहरू, अहिले कति बज्यो भन्दा 12:30 भइसक्यो। कति बजी आउनुभएको त?
लाइन ठुलो ठुलो
ओ पैसा अघि 50 दिन्थ्यो कि आयो 100 मम्मी। गाइज बाबाले कतिखेर नाम लेख्नुहुन्छ अनि हाम्रो नाम आउँछ भनेर म बसेको छु, तर आएन कि अझै पनि आएन मान्छे।
क्रम पनि निरन्तर जारी रहेको छ है। यसै क्रममा हामीलाई पोखरा महानगरपालिका वार्ड नम्बर 22 कुम्दी भुम्तीदेखि आउनुभएको कुबेर बराल, त्यसै गरी रमा बरालको सम्झनामा छोरा धनराम र पार्वती बराल बुहारीले सहयोग गर्नुभएको छ।
किन
र साथै आफ्ना छोराछोरीहरू छोरा हरि र अस्मिता र सीता बरालको पनि उन्नति प्रगतिको कामना गर्दै यस मन्दिरको निर्माणका लागि हामीलाई 160 रुपियाँ सहयोग गर्नुभएको छ।
नाम त हाल्नु चाहिँ बाबा।
रुपियाँ सहयोग प्राप्त भएको छ।
ल हाम्रो बाबा यति हाल्नु भयो, खाएर छ कि बाबा, खाएर छ बाबा। हामी यहाँ बस्यौँ, मम्मी परेवालाई खाना दिन जानुभयो कि परेवालाई र माछालाई। हामी चाहिँ यहाँ बसेर बजारमा चाहिँ बाबाले थाली लिएर म चाहिँ यहाँ बाहिर खिच्ने। आहा आऊ
भयो।
आएर आउनु बाबा।
तरालाई खुवाएपछि हगिहाल्छ नि।
मन्दिर तालबराई मन्दिर पुनर्निर्माणको लागि सहयोग गर्ने दाता हुनुहुन्छ गोर्खादेखि मोहन श्रेष्ठज्यूबाट हामीलाई सहयोग गर्नुभएको छ।
यो यस्तो अब चाहिँ हामी घर जान लाग्यौँ।
205 धेरै टाढादेखि आएर पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँको यात्रा सफल होस्, यहाँको यात्रा दीर्घ शुभमय रहोस्। तालबराई भगवती माताको कृपा त्यस्तै बर्सिरहोस्। त्यसै गरी हामीलाई
अब हामी डुङ्गा चढेर सरर जान्छ। हामी अब ज्याकेट खोज्दै हिँड्यौँ। बाबा हाम्रो बुढो भइसक्नु भयो, हालत हेर राम्रो चिटिक्क परेको निकाल्नु त थाली छ गाइजी, कति भन्नु पर्यो। यता मम्मी लौरा
के हुन्न र
पानी त्यही हो बाबा, एउटा मात्र निकाल्नु। जस्तो यस्तो बच्चाको फोटो खिच्नुभन्दा पारि पारि हेरेर राख्नुहुन्छ त्यसै। मम्मी ल जाम
साह्रै ठुलो लाउनु भन्छ हजुरले त,
कता चढ्ने, कता चढ्ने, उता कि यता?
हजुर,
साह्रै ठुलो लाउनु भन्छ।
मैले
आफ्नो के
जाने हो नि, एकछिनलाई छोडेर जाने हो।
एकै
कता चढ्ने, यता कि उता?
हजुर एकछिन त एकछिनलाई नै हो होइन।
चढ्ने उता कि यता? कता चढौँ?
यता जाम अब कता हाल्छ हामीलाई। हामी निस्क्यौँ ल।
यहीँ मिल्छ कि?
परे होइन मान्छे छ धेरै, परे अन्त धेरै मान्छे छन् आज।
आहा
चढाइ यहाँ थियो कि गइहाल्यो मान्छे।
देखेँ के यो डुङ्गामा गइन्छ सरारारारारारा यसमा गइन्छ गाइज।
ल बस्नु ल, 3 जना 4 जना।
गाइज खुट्टो ए लग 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 उहाँ जानुपर्छ नि अब। ए डर डर डर
क्यारे बसेको कसरी बस्ने हो?
उता घर मन्दिर फर्केर मन्दिर नगरिकन।
के मन्दिर बाई बाई। ए हे यस्तो लग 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 गाइज हामी चाहिँ बस्यो ल।
मान्छे किन छेउमै गयो,
यहीँ बस्ने म त, यो ब्याग लिइदेऊ।
छेउमै नजाऊ।
मम्मी डराएर छेउमा नजाने, म छेउमै बस्ने हो।
यता आउनु नि एउटा।
होइन होइन, त्यहाँ मिल्दैन, लोड मिलाउनु पर्छ कि। गाइज अब हाम्रो डुङ्गा खोइ त, त्यो डुङ्गाको मान्छे त के खाँदैछ हो, गोर्खा रङ खाँदैछ जस्तो। गोर्खा। ए मान्छे नै बसी हिँड्यो क्या
उहाँ टन्ने
अबि।
ल
गाइज कति गाह्रो भयो।
मैले भने के दुधैजना उयो बस
ए म त यहाँ छुट्टै चाहिँ हुन्छु त होइन, मलाई डर लाग्छ। केही हुन्न, अब ढुक्क बस होइन, मम्मी डराउँछन् फेरि के
यही उन्न सबै भगवान्
त्यत्रो मान्छे भए त के होला भयो।
भगवान्।
हो त नि। यो ज्याकेट भएको के काम त नि। ल ल ल गाइजहरू हामी चाहिँ हिँड्यो। उतापट्टि चाहिँ घामले केही देखाउन मिल्ने होइन। हाम्रो बाबा फेरि कति वर्ष फर्स्ट टाइम डुङ्गा चढ्नु भएको थियो, ठिकै भयो। अब जे भयो नि रमाइलो भयो गाइजहरू। अनि त्यो फोटो बनाउनेहरूको फोटो के भयो भन्दा महँगो भनेको 1000 रुपियाँ भन्यो, 1000 रुपियाँमा दुईवटा फोटो आउँछ होइन, अनि राम्रो फोटो आउँछ। अनि मैले बनाइनँ, अनि त्यो भएर हामी चाहिँ हिँड्यो, रमाइलो भयो गाइजहरू।
अब अर्को फेरि आउँछ यहाँ यसो बन्छ है,
अब मन्दिर बन्न लागेर चाहिँ कि अहिले त्यो मान्छेहरू त बिचरा त्यहाँ मन्दिर बन्न लागेको रहेछ, त्यही भएर चाहिँ हामीले अहिले कति छिटो अब त्यहाँ गयो
बढेछ। एकचोटि आउने भयो
म त
पुगिहाल्छ कि, कति छिटो हिँड्छ। टिकटक खिचिनँ किन भन्दा भिडियो बनाउँछु कि
लिएर
बनाउन छन्, अझ पछाडि बनाउनु
यस्तो कस्तो सारा म त त्यो यसो मैले टिकटक खोल्न लाग्यो भने मेरो मोबाइल ह्याङ हुन्छ।
अर्को फेरि आउँछ भन्नु
त्यो टिकटक खोल्दा खोल्दा यो डुङ्गा उता पुगिसक्छ कि, अनि त्यही भएर चाहिँ मैले गरिनँ, त्यो त्यस्तो गरिनँ।
सबैमा सबले 5, 10 जति सकिन्छ
मलाई चाहिँ
होइन, जति सकियो त्यति दिएछन्, केही काममा ले सहयोग गरेछन्, जति सकिन्छ त्यति
म चाहिँ यता पछाडि पछाडि बस्छु, रमाइलो बस्छ, मजा बस्छ।
ठाउँमा त माछा
के धेरै भयो, धेरै उयो
दिनेले अब 1000 जति दिए नि।
हजार होइन 10,000 नि दियो।
कति मान्छे हुन्, कति मान्छे हुन्।
त्यो त हुनु
अझ आज त के गर्नु भने बाबाले आफ्नो स्वर्गीय बा र आमाको नाममा चाहिँ बाबाले पैसा दान गर्नुभयो कि मन्दिरको लागि। अनि त्यही हो, अरू त केही पनि होइन, त्यही गर्नुभयो गाइजहरू, त्यही हो।
भोलिदेखिको बोल्ने
भइसकेका
आइसक्यो गाइज।
त्यसो नि भयो
होइन, भइसक्यो यो भिड मान्छे हटेका होइन, 2 दिन कुर्ने भनेर धेरै जसो त आजै
अब मलाई चाहिँ यस्तो यो पानी खेलाइराख्न मन लाग्छ।
सबभन्दा ठुलो शक्ति के को ल
रमाइलो भयो। मम्मीले किन अरू छर्किदियो पानी? मम्मी फेरि जतिखेर पनि चोखो हुनुपर्छ भनेर पानी छर्केको छर्केको। यो ज्याकेट त मलाई के भयो भयो गाइजहरू, खोइ म त बेपत्ता पाएँ नि, यस्तो भएको कि मैले ठिक्क भएको झ्याउनु।
लाइनमा बसेका हामी, म त लाइनमा
सबभन्दा शक्ति ठुलो के को बाबु भाइ? शक्ति ठुलो के को?
हाम्रो बाबाले फेरि क्वेसन के सोध्नुभयो भने सबभन्दा ठुलो शक्ति के को अरे हेर न, त्यो डुङ्गा चलाउने ड्राइभर दाइलाई के यत्रो मान्छे बोकेर हिँड्ने मेरै शक्ति बढी अरे,
शक्ति के भन्नु भाइ? पानीको कुद्रो कुद्रो कहाँ आउने नि?
पानीको रे शक्ति।
पानीकै हो, पानीले
पानीको यो
पानी नभएको डुङ्गा कसरी आउँथ्यो त नि अनि?
ल बुढाउ त लौ त्यता त उग्रा लौ कहाँ लौ त हेर, मैले त्यतो भेर पाखा बुढाउ त लौ त होइन, पानीले सक्छ
ए आयो आयो, ठोक्यो ठोक्यो, ठोकिन ठोकिन लाग्यो, ठोकिन ठोकिन लाग्यो कि यत्तिकै त्यसले गाइछ र ठोकिन लाग्यो त्यो।
होइन, पानीले आगोलाई पनि जित्ने होइन, पानी ठुलो भन्नु यही देखेर भनेको
कति छिटो आयो 5 सेकेन्डमै आयो होला कि सायद। मेरो भिडियो 5 सेकेन्ड पनि बनेन जस्तो लाग्यो।
पानीको ठुलो
कपाल कस्तो भयो मलाई थाहा छैन, टिक्का लाग्यो माथि पुग्यो होला, आइपुग्यो है गाइजहरू हामी। ए ठोकियो
ओइ
ठोकियो,
के भयो कान्छी?
कता हो कता हो, केही भएन।
केही भएन अब।
यस्तै हो।
बाबाले फेरि के भयो?
ठोकिएनौ?
आहा डुङ्गा मात्र ठोकिएको के।
धेरै जसो आजै आएको
ए मान्छे
मैले पाटो यस्तै होला।
बाबा चाहिँ हो त्यस्तो डुङ्गामा जान खोज्नु भएको थियो गाइज, तर मैले यस्तो डुङ्गामा ल्याएँ।
त्यो त यस्तो हुन्छ नि त, पानी
यस्तो डुङ्गामा बसेर जायो भने चाहिँ मजा छुट्टै हुन्छ।
यसरी उसले खुट्टाले
सुरुमा म आउँदाखेरि चाहिँ म डराएर यो डुङ्गामा कहिले आउँथिनँ, अनि एकचोटि म आएपछि त फेरि मलाई यो डुङ्गा मनपर्छ, अर्को डुङ्गा मन पर्दैन के, अर्को डुङ्गामा त गए जस्तै हुन्छ।
ऊ समुद्रमा पानी जहाजमा
यो पनि भित्र
पाइन्छ।
यहाँ त ठोक्किनै लागेको गाइजहरू, ठोक्किनै लागेको। आइयो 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 आइयो,
जाँदाखेरि यता पानी जहाजमा चढ्नु भएन।
मम्मी साह्रो बहिनी पनि छैन होला।
बिचरा बाबा कहाँ जाँदाखेरि यस्तो पानी जाँदा चढ्नु भएन भने हाम्रो बा कहीँ गएन क्या बिचरा। हाम्रो बाबा भनेको यही तालबारे आउनु त महाभारत छ। खाना गाइजहरू सकियो, अब हामी झर्छौँ।
आइहाल कान्छी आइहाल।
किन मम्मी डराएर लास्टा झर्नु पर्छ, लास्टाको मान्छे।
बरु हल्लाउँछ त सँगसँगै
बाबा हात च्याप्लाई,
बरु सँगसँगै जाउँछ। होइन यो पुलाएर यसमा त डर लाग्छ मलाई।
बाबा डराएर सँगसँगै जाम्ला अरे फेरि हेर गाइज हेरौँ न, लक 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 गरेको अरे होइन, लक लक गरेको।
हलुङ्गो पुला नि यस्तो माना गर्छ हल्लो, ए फेरि हल्लो भने डर
मेरो त उही त यहाँ बाबा हेर्नु कालो आएर चाहिँ गाइजहरू फोटो खिचिदिन्छु भनेको
आएको थिएन यहाँ
गएर आएको हामी।
हुन्छ
बुढापाकालाई राखेर फोटो खिच्न कति गाह्रो, सँगै बस्दै बस्दैनन् गाइजहरू। हाम्रो बाबाआमा हुन् कि हाम्रो बाबाआमा मात्र यस्ता हुन् कि हजुरहरू पनि यस्ता छन्। ल अब
यिनीहरूलाई ठिकै।
ब्याग यहाँ, ब्याग दिन्न, ब्याग अघि राखेको थियौँ।
उता राख्ने टाका खोल्दै राख्नु त हाम्रो झोला खाएर
आऊ भयो, धन्यवाद गाइज। गाइज अब हामी यहाँ ज्याकेट दिन्छौँ ल। 100 रुपियाँ यहाँ गयो, 100 रुपियाँ गयो। यस्तो यस्तो
हामी कहाँ कहाँबाट पनि हामी त है।
जाडोको लागि सेल लागेको रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ यस्तो रहेछ है, यहाँ सिरानी रहेछ। चाहिएको थियो कि मलाई सिरानी, एउटा सिरानी चाहिएको थियो, एउटा सिरानी। ए यहाँ sale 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 sale. कपडा चाहिएमा आउनु होला जाडोको लागि। छ सेल छ गाइस, सेल। तन्ना रहेछ, मैले लगाए जस्तै रहेछ तन्ना त यहाँ त। कति राम्रो फुलहरू रहेछ यता रहेछ है, फेरि आएर पाइने हो गाइजी।
अहिले अझ त भ्याइँदैन सबैले अझ के भ्याइन्छ सबै जाने
हामी गइयो, हामी गइयो। मेरो फोटो होइन क्या, क्यामेराबाट खिच्ने भने बारिसक्यो भने। गाइजहरू हामी यहाँ बिरौटा आएर बसेको बसाह, हामीलाई बसेर लान्छ। म फ्याच्च बसेँ, यसरी बसेको कि यो बाटोमा। मम्मी यहाँ हुनुहुन्छ, यहाँलाई केही खाएन, पानी नि खाएन गाइजहरू। को त्यो बस लान्छ होला। सर हामी चाहिँ बसमा छौँ, अब गयो घर। यो हामी भोकै छौँ। मम्मीको त आज सोमबारको व्रत, मम्मीले त कहिले होइन खाने, सधैँ व्रतको व्रत व्रतको व्रत। यो गाइजहरू अब हामी चाहिँ बिरौटाबाट हिँड्यौँ, अब हामी घर पुग्छौँ। बाबा खै हेर्नु होला, बाबा चाहिँ जानुभयो घुम्न, ठुली मम्मीका घरतिर जानुभएको। अनि त्यही हो, त्यही हो गाइजी हाम्रो खाजा। ल खाऊ अब, कस्तो के हो के गर्न खाइ।
मिठाई।
बसा यसरी निदामी कसका मम्मी बाबा हुनुहुन्छ गाइजहरू है। मम्मी त मम्मी निदाएर कहिले काहीँ गाडीले भए साल्न नलाल झारिदिन्छ अरे बिहान यो बजार हाम्रो अनि झ्याप्प पिम्जेर फेरि मम्मी हिँडेर हो। त्यही भएर कोही पनि ननिदाउनु होला है। मम्मीले चुप्पु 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 हुन्छ। आयौँ हामी गाइस भ्यू पोइन्ट आयौँ है। भ्यू आयौँ, आउन नपाइकन यहाँ तल झर्न के पाएको थिएनौँ। हाम्रो दुईजनाको बोली सुन्ने बित्तिकै भैँसी कराएर आइहालिसक्यो कि देख्नुभयो। ड्याड फेरि गइसियो नु भयो, गइसिनु भयो। गीत बजेको थियो हो के बजेको थियो भन्दाखेरि युट्युब के उसमा गीत पनि त्यस्तै बजेको। त्यसै हो र म घर छोडेर हिँडेको पिर पारेर हो, भाइले बाटो हेरेर बसेको रहेछ।
यहाँ देखियो त्यसलाई।
यहाँ देखिँदैन।
अहिले बाटो हेरेको।
ए भाइले के ल्याइदियो भनेर हेरेको होला फेरि फुस्सा यस्ता बुढी खिस रिचार्ज। ए लो भगवान्, मैले बिर्सेछु त, स्टेसनरीमा पसेनौँ बाबु, धर्म पसेनौँ, स्टेसनमा कसम पसेनौँ के। कस्तो मन्दिरकै मन्दिर त ठ्याक्क झऱ्यो भने तर दुधको प्याक किन्नु भनेर किने भने मैले
भोलि ल्याइदिएँ है त
त्यसै हो र मेरो बेबी लुइ लुइ कति गालो भए पनि अनि हेर नै हात दिन्छु कि मेरो बेबीले। ल सानो भाइ, मेरो नयाँ कोब्रो होइन यो, भाइले भएकर खान्छ। कुन त कुन छोराले गोबर सोर्न हुन्छ हुन्न। पढेर चला गाइजहरूमा घर आई पढेर चाहिँ केटाली। ओहो साथैमा मोबाइल। ल मैले यो भ्लग पछि हाल्छु किन भन्दा दसैँको भ्लग अझै हालेँ छैन। ऊ हामी आएको बस उहाँ गयो। अब मम्मी यहाँ कराउन थाल्छिन्, कराउन थाल्छिन्, च्याउ च्याउ च्याउ। चाहिँ उतै घुम्न जानुभयो, एक दिन जानुभएको, जानु त नि बाबा घुम्न भनिदियौँ, पठाइदियौँ हामीले।
टेन्सन हुन्छ आधा लिटर पल्ट ल्याइरहनु भएको छ।
भाइले पत्याएको थिएन, ल नपत्याए नपत्याए गाइज। लोकल मोही खाने भयो, लोकल लोइ पहिस्के केटो मोही देखा गाइजहरूले हामीलाई सम्मानपूर्वक यति धेरै सम्मान गरेकोमा बधाई छ केटो, तँलाई बधाई छ, तँलाई केही। ए गाइजहरू यो आत्ति गर योले मम्मी व्रत हो मम्मीको आज, अनि मम्मीलाई दिन पर्ने थियो आफूले खाने। यो भनेको त अपमान भयो त। अहिले हामी आउनुभन्दा अगाडि खान सक्थिस्, अहिले खानुपर्छ तँलाई। हेर गाइजहरू यो गिलासको हालत यस्तो हुन्न, पहाल पहाल पुस पुस। हाम्रो मोहीहरूमा यस्तो घिउै हुन्छ कि गाइज।
एक किरा मरेको थिएन।
अब घर आएपछि भन्न पर्यो नि बाबाले क्यार्नु भएको भने यता अलि यसो देखिने भ्लगमा के अरे नबोलन मम्मी एकछिन है।
भोलि मेरो चिया पकाउनु भएको।
म अनि के गर्नु भएको भने म त बाबाले मेरो नाम र मम्मीको मात्र नाम भन्नुहुन्छ होला भने बाबाले सुरुमा केही पनि भन्नुभएको थिएन। अनि पछि त बाबाले 160 होइन अनि धेरै छ, हामी फेरि गएको गएकै गर्छौँ क्या मन्दिर। अनि त्यति 160 त डेली नै चढाएको हुन्छ भने हामी। अनि त्यो 160 हो, 160 पहिला सुरु 155 भन्नुभयो रहेछ बाबाले, अनि 10 रुपियाँ 5 रुपियाँ नभएर चाहिँ 160 चढाउने भन्नुभयो रहेछ है। अनि त्यसपछि म त बाबाले म आफ्नो नाम मात्र भन्नुहुन्छ, मम्मीको पनि क्यार्नुहुन्छ, बाबाले आफ्नो मात्र नाम भन्नुहुन्छ, धनीराम बरालको नाममा यति भन्नुहुन्छ भनेको त एकछिनसम्म बसिछु बसिछु बाबु वेटारी चाहिँ त्यो भिडियो बनाइछु कि त्यो बाबाले भनेको सुनियो सब नाम आउँछ भनेर है, नाम आउँछ भनेर बाबाले पैसा दिनु लाम भएर मन्दिरका लागि। अनि तर क्यार्नु भयो भने मम्मी यता मलाई जिस्काउँदेखि अनि क्यार्नु भएको छ भने बाबाले त अनि स्वर्गीय बुबा आमाको नाम त्यस्तो बुद्धि आएर छ कि बाबाले बाबा आमाको नाममा स्वर्गीय बुबा आमाको नाममा छोरा धनीराम बरालको तर्फबाट 160 रुपिस सहयोगको लागि भने। अनि त्यसपछि अनि धनीराम बरालका छोराछोरीको नाम सीता बराल अनि अस्मिता बराल अनि हजुरको नाम त लास्टमा हरि बरालको उत्तर उत्तर प्रगतिको कामना गर्दछु भनेर भन्छ। म त दङ परेँ। ए अनि धनीराम बराल, धनीरामको छोरा बुहारी धनीराम छोरा अनि बुहारी पार्वती बराल भनेर अनि त्यस्तरी दिनुभयो रहेछ क्या। बाबाको बुद्धि चाहिँ रहेछ क्या गाइजहरू। म त कुबेर दत्त बराल भन्छन्, अनि म त त्यो झस्केँ के कुबेर दत्त हो नि त हजुरबाको नाम, अनि रमा हो हजुरआमाको नाम, अनि मरेकाहरूको नाममा हो कि दिने त खासमा त्यो बचेका हुन्छ नि मरेकाहरूको नाममा दिन्छन् नि स्कुलहरूमा नि स्वर्गीय कोषबाट छात्रवृत्तिहरू पैसाहरू दिन्छन्। अनि मन्दिर चाहिँ बनाउँदो रहेछ, अनि अब त्यसको लागि पैसा दियो। गाइज यति नै हो हाम्रो भिडियो, बाई बाई। देख्नु भने गाइजहरू यसले केही पनि खान पाएन, त्यो एउटा मिठाई गेडो, त्यो मिठाईको गेडोले मुख मिठा अब चिया पकाइदिन्छ गाइजहरू हामीलाई यसले।
राजा
ल्याउ दिनुहोस् अब चिया पकाइदिनुहोस्।
जानु राजा धर्म लान्छ।
त्यही गाइज बाई बाई। जाने बेलामा यहाँबाट जाने बेलामा सुरुमा के भन्नुभएको थियो नि, ए मलाई डुङ्गामा डर लाग्छ, आजसम्म चढे छैन, गुल्टो भने के हार्ने बगा भने के हार्ने। बाबालाई त्यस्तो पेट थियो, टेन्सनै टेन्सन थियो डुङ्गामा नगइन्जेलसम्म। डुङ्गामा जानु अघि अब जाने बेलामा चाहिँ अनि एउटा मान्छे अब बाबा चाहिँ बाबा त बाबु सबैसँग बोलेको बोले के, त्यहाँ भएको मान्छेसँग सबैसँग बोल्नु भयो क्या, त्यस्तो मतलब आफूसँग आडा आडामा परेको मान्छेसँग त बोलिहाल्ने कि बाबा।
अनि फेरि बुढो, फेरि बाबा कोप्रे पारेर हिँड्ने, हाम्रो बाबा जस्तो बुढो देखिनँ मैले, बुढो देखिनु भएको थियो। अनि के भयो भन्दा बाबाले चाहिँ के भन्नुभएको भन्दा के अरे यहाँबाट जाँदाखेरि त्यस्तो डराएर जानुभएको थियो। अनि उहाँ गएपछि त त्यो ज्याकेट दिन्छ नि त अब, अनि ज्याकेट दियो होइन। अनि ज्याकेट दिएपछि अब ठुलो डुङ्गामा चढ्ने होइन थियो, ठुलो डुङ्गामा त पैसा धेरै रहेछ। अनि हामीले चाहिँ अब मन्दिर जानको लागि चाहिँ सानै डुङ्गामा त थियो, अनि ठुलो डुङ्गामा चढ्ने चढिएन, सानो डुङ्गामा चढियो। बाबा चढ्ने बेलामा चाहिँ बाबा डराउनुहुन्छ भने मैले हात समातेँ, के को डराउने हो, यो ज्याकेटले बचाउँछ र मलाई, यो ज्याकेटले उतार्छ अरे, एकचोटि डुबे पनि उतार्ने हो अरे ज्याकेटले भन्नुभयो बाबा। फेरि सुरक्षाको लागि सुरक्षा त जहाँ पनि अप्नाइन्छ नि त होइन। अनि भनेर बाबा त डराउनु भएन कि केही नै हुन्न, के को डराउने, यत्र मान्छे छन्, तालैभरि मान्छे छन् नि, गुल्टे पनि उठाउँछन् अरे क्या हाम्रो बाबाले। फेरि निस्किन मात्र गाह्रो, निस्केपछि ऊ देख्नुभयो के अरे हामी आयौँ बाबा आउनु भएन, त्यस्तो हाम्रो बाबालाई निस्किन गाह्रो हो, निस्केपछि आम्नै जान्नुहुन्न हाम्रो बाबा। फेरि के कुराहरू साध्यै होइन। अरू एक केटाको पिर्ख बाउले, बाउले एक केटाको पिर मान्दा मान्दा
बाबालाई पाल्नेको।
गाइजहरू अहिलेको जमाना छोरीले पाल्छन् कि पाल्दैन यति कुरा भनिदिउँ त ल। हेर्दा नि यसको अनुहारले,
बोलिरहेछ अहिले उहाँ ल।
यसको अनुहार हेर्दा नि यसले पाल्छ जस्तो छ। गाइजहरू आजको भ्लग यति नै हो, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। म।